तल्लो र माथिल्लो, सानो र ठुलोको भेदभाव गर्ने खालका शिक्षासँग सम्बन्धित कोर्सहरू त्यसलाई नपढाउनु होला यो भनेर शिक्षा स्थानीय तहमा स्थानीय जुन हाम्रो जनसरकार थियो त्यसलाई भन्यो। पार्टीको ढाँटमा टेकेर टाउकोमा हमला गर्ने सहर केन्द्रित सङ्घर्ष। अब सहरमै उसलाई असुरक्षित बनाएपछि त्यहाँबाट बाहिर आउँदैन, किन उसले बचाउनु पर्ने मेन चिज त उसको त सहर छ नि। उसको राज्यको सबभन्दा ठुलो लगानी भएको क्षेत्र त उसको त त्यही त्यहाँ हो नि, राज्यको सबभन्दा घनो उपस्थित भएको त्यहीँ उसलाई असुरक्षित गराइसकेपछि त अब हाम्रो माथि त सबै हाम्रो आधार क्षेत्रहरू, हिमाल पहाडका ग्रामीण क्षेत्रहरू त सबै सुरक्षित स्वतः हुन्छन् नि भन्ने नीतिका साथ हामी तल आएका। नेपालगञ्जमा होटेल व्यवसाय गर्ने, होटेलमा काम गर्ने मजदुरहरूको एउटा अर्बान थियो हाम्रो। हेर्दाखेरि उहाँहरूलाई कसैले पठाउँदैन, खाना पकाउने र यो होटेलका काम होटेल चलाउने मान्छे मात्रै भन्ने हुन्थ्यो। उहाँहरू हामीले पर्चा पठाइदिन्थ्यौँ, आवश्यक पऱ्यो भने नर्मल खालका बमहरू पड्काइदिने, उहाँहरूले पड्काउने हो। क्याम्पस नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पस जो पश्चिमको सबभन्दा ठुलो क्याम्पस पनि हो, त्यो क्याम्पसभित्र अर्बान थियो जहाँ विद्यार्थी र टिचरहरू थिए। त्यो अर्बानमा उहाँहरू ती पढिराखेका हुनुहुन्थ्यो, तर उहाँहरूलाई बाहिरबाट हामी बमहरू, विभिन्न सामग्रीहरू, विस्फोटक सामग्री पठाइदिन्थ्यौँ। यो ठाउँ मात्रै पड्काउनु, यो ठाउँमा नपड्काउनु भन्थ्यो, उहाँहरूले पड्काउनु। बिबिसी वर्ल्ड सर्भिसको सेकेन्ड म्यान एकजना महिला हुनुहुन्थ्यो, एजेड महिला, उहाँ आउनुभयो। उहाँसँग त हाम्रो त्यति बेला भिडन्त भएको थियो तारजतालमा जनमुक्ति सेनासहित। अनि जनमुक्ति सेना पनि उहाँले देख्नुभयो भिडन्त भइरहेको। त्यति बेला त्यहाँबाट राज्य व्यवस्थाको सेना भागिरहेको पनि देख्नुभयो होइन, र हामी लिडरसिपका मानिसहरूलाई पनि देख्नुभयो र त्यहाँ लामो अन्तरङ्ग छलफल पनि भयो।
त्यो चार बुँदे सम्झौता भने कोसँग थियो?
त्यो चार बुँदे हामी काङ्ग्रेस, एमाले र माओवादीको बिचमा त्यो बेला, त्यति बेला स्थानीय तहमा त्यति बेला के भयो भने स्थानीय पार्टीहरूले, केन्द्रीय पार्टीहरूले माओवादीसँग किन हस्ताक्षर गर्यो भने उहाँहरूलाई स्पष्टीकरण समेत सोध्यो।
त्यतिखेर त्यही स्थानीय स्तरमै गर्ने।
युद्ध लड्ने पार्टीसँगको नेतासँग सही गर्दाखेरि त भोलि त बर्बाद हुन्छ है, ज्ञानेन्द्रले शाही सरकारले तिमीहरूलाई बर्बाद गराउँछ भनेर समेत भने। ज्ञानेन्द्र शाहीलाई तपाईँले जुम्ला के गर्न पठाएको जनताले? ए संसदभित्र लडाकु गर्ने, बवाल गर्ने, गाली गलोच गर्ने भनी पठाएको त होइन नि। संसद बाहिर जुम्लाको विकास समृद्धिको लागि हामीलाई राज्यको मूल धारमा लिए भनेर पठाएको हो नि। कुनै मर्या बाजे बाजे बजाउँदा ल्याइदियो भने पठाएको छैन कि। म जनताको बिचमा रमाउने, जनताको काममा रमाउने मान्छे। जब मन्त्री भयो म बडो औपचारिक, किनकि यता जानुहुन्न हजुर, यता जानुहुन्न हजुर भन्छ, त्यहाँ प्रोटोकल हुन्छ, सेक्युरिटी प्रोटोकल हुन्छ, मान्नुपर्छ नि, कानुन होइन, मान्नुपर्छ, त्यो खालको विषय। त्यसैले हामीले यो जुन औपचारिकता छ, यो औपचारिकतालाई अनौपचारिकता कसरी बनाउने भन्ने हुन्छ। हामी माओवादी मुभमेन्टबाट आएका फेरि बढी हामी अनौपचारिक मानिसहरू हो। हामी जनतासँगै बढीभन्दा बढी हेरेको र यो देशलाई, यो देशका जनताको जीवनस्तरलाई, यो देशको भूगोललाई यति कसैले सबभन्दा बढी बुझाएको छ भने त्यो माओवादीभन्दा कसैले बुझाएको छैन।
आदरणीय दर्शकवृन्द नमस्कार, एभरेस्ट बसमा स्वागत छ। आज हामीले अलिकति फरक ढङ्गले कुराकानी गर्न खोजेका छौँ। खास गरी माओवादी आन्दोलनको विषयमा पुराना माओवादी नेता, पूर्व खेलकुद मन्त्री पनि रहनुभएको छ र अहिले पनि माओवादी आन्दोलनमै हुनुहुन्छ र नेतृत्व तहमै नै हुनुहुन्छ। महेश्वरजंग गहतराज अथक आजको हाम्रो अतिथि हुनुहुन्छ र उहाँसँग हामीले आज अहिलेको राजनीतिक परिस्थिति र अहिलेको आन्दोलनभन्दा पनि पुरानो सम्झना, अलिकति युद्धकालका सम्झना बढी गर्न खोजिरहेका छौँ। कस्तो थियो पहिले त्यो विषयमा अलिकति कुराकानी गर्न खोजिरहेका छौँ। सबैभन्दा पहिले म आजका अतिथि महेश्वरजंग गहतराज अथकज्यूलाई एभरेस्ट बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अलिकति प्रसङ्ग सुरुवाततिरबाटै जाउँ। माओवादी आन्दोलनमा लामो समयदेखि निरन्तर हुनुहुन्छ। कति सालदेखि यो आन्दोलनमा सहभागी हुनुभयो?
म माओवादी आन्दोलनमा 2045 सालदेखि सहभागी छु। 46 सालदेखि मेरो पुरै सङ्गठित जीवन छ र त्यो यता आउँदाखेरि अहिलेसम्म एक दिन एक घन्टा पनि खाली नभएर पार्टीको विचार, राजनीति, नेतृत्व र पार्टीले अगाडि नेतृत्व गर्ने वर्गको पक्षमा निरन्तर उभिराखेको छु। लगभग लामो भएको छ मेरो यो जीवन नेपालको राजनीतिमा।
45 सालदेखि 52 साल फागुन 1 गते जनयुद्ध सुरु भयो र त्यसपछिको लगभग 10 वर्ष उथल पुथलकारी देशमा चाहिँ सशस्त्र सङ्घर्ष यहाँहरूले गरिराख्नुभयो। त्यो सम्झना गरौँ अलिकति। 45देखि 51 52सम्मको एक खालको थियो भने 52 पछिका दिनहरू अलिकति कठिन थियो होलान्, त्यसलाई कसरी सम्झिनुहुन्छ सुरुमा?
मैले भने मेरो 45 सालदेखिको जुन राजनैतिक जीवन छ र 46 सालदेखिको सङ्गठित राजनीतिक जीवन छ, त्यसमा खास गरी 51सम्म त हामी भाषण गर्ने, जनतालाई जागरुक ल्याउने, जनतालाई योभन्दा अर्को व्यवस्था छ र हामी अर्को नेपालको, नयाँ नेपालको लागि लाग्नुपर्छ भन्ने कुरामा हाम्रो धेरै लामो समय हामीले खर्चियौँ त्यसमा। र खास गरी म जनयुद्धको तयारीकर्ता पनि भएको हुनाले र त्यसपछि म महान जनयुद्धको थालनीकर्ता हो। मेरो घर रुकुम हो, मेरो जन्मघर, र मेरो त्यहाँ लामो समय मैले खास गरी 57सम्म जनयुद्धको तयारीको समग्र कालखण्ड र त्यस पछाडि जनयुद्ध थालनीदेखि त्यसको इन्सेटरदेखि लिएर पहलकर्तादेखि लिएर म 57सम्म अझ 58सम्म त्यहाँको पार्टीको विभिन्न तहको नेतृत्वमा बसेर पार्टीको नेतृत्व गरेँ। र रुकुम जिल्ला खास गरी त्यति बेला सामन्ती रजौटाहरूको बाहुल्यता भएको जिल्ला हो। म आधारभूत वर्गबाट खास गरी पिछडिएको हिन्दू वर्णाश्रम अनुसार सामाजिक व्यवस्थाले पछि पारेको वर्गको मानिस अगाडि बढ्दै गर्दाखेरि मलाई धेरैले के भन्थे भने यसलाई कति बेला यहाँका रजौटाहरूले मारेर सानो भेरी फालिदिन्छन्, ठुला ठुला कुरा गरिराखेको छ भनेर भन्थे। म सानो मानिसले, एउटा भुइँ मान्छेले ठुला ठुला परिवर्तनका कुराहरू, मुक्तिका कुराहरू गर्दै र त्यसलाई एउटा आत्मसात गर्दै आफ्नो जीवनको बाटो बनाएँ। र त्यो बाटो बनाएको हुनाले 10 वर्षको त्यो कठिनपूर्ण सङ्घर्ष पनि मेरो जीवनको लागि सहज भयो, किनकि मैले सामाजिक जीवनले जे भोगेको थिएँ त्यो मेरो त्यो जीवन मतलब आन्दोलनको, वर्ग सङ्घर्षको, जनयुद्धको जीवनभन्दा कठिन जीवन मैले र मेरो पुर्खाले बेहोरिसकेको हुनाले पनि होला। मलाई लाग्छ 10 वर्षको कठिन अवस्था पनि मेरो लागि सहज भयो। मैले 52देखि 57सम्म रुकुममै 58 सालसम्म रुकुममै आन्दोलनको नेतृत्व गरेँ पार्टीको विभिन्न तहमा। त्यसपछि 58देखि म कर्णाली जिल्ला अञ्चलको 4वटा जिल्लाको नेतृत्व गर्न म कर्णाली गएँ र त्यसपछि फेरि म 59देखि त्यहाँ एक वर्ष कर्णाली बसेर त्यसपछि म तराईको नेतृत्व गर्न आएँ। त्यो भनेको बाँके, बर्दिया र सुर्खेत समेतको जिम्मा लिएर म तल आएँ, तराई आएँ। र मलाई यो कठिनताको जुन अनुभव हो नि, पहाडदेखि हिमाल, हिमालदेखि तराई, मतलब पहिले सामन्त जाली फटाहरूको सँगको सङ्घर्ष, त्यसपछि कर्णाली जुन असाध्यै राज्यले, तत्कालीन राज्य व्यवस्थाले पछि पारेको र त्यहाँको मानिसलाई मानिसै नठान्ने, भेडा बाख्राभन्दा को रूपले परिभाषित गर्ने समाजमा गएर पनि सङ्गठन र सङ्घर्षको काम गरियो भने त्यसपछि तत्कालीन राज्य व्यवस्थाको सबभन्दा घना उपस्थित भएको गाउँ गाउँमा सामन्त जमिनदारहरूले किसान सुकुम्बासीहरूलाई दमन गरेको ठाउँमा पनि म त्यहाँ आएर काम गरेँ। त्यसो गर्दाखेरि मसँग एउटा फरक खालको अनुभवी, हिमाल पहाडदेखि हिमाल हुँदै तराईसम्मको जे कठिन र सरलताको अनुभव छ, त्यो अनुभवले मलाई अहिलेसम्म जिउँदो पनि बनाएको छ।
सरी, यसमा अलिकति म रुकुममै फर्किन चाहन्छु।
हजुर।
जनयुद्धले सबैभन्दा बढी प्रभावित पारेको एक नम्बरको अहिलेको 77 जिल्ला भन्ने हो भने रुकुम जिल्ला, त्यहाँ किन बढी चाहिँ यो जनयुद्धले प्रभावित पारेको भन्न सकियो हामीले?
पहिलो कुरा त्यो रुकुम जिल्ला त्यति बेलाको नारायणहिटीसँग सिधा सम्बन्ध भएको जिल्ला थियो।
र पुरानो जुन परम्परागत सत्ताहरू भुरे टाकुरे राज्यको तीनवटा राज्य बरकरार भएको जिल्ला हो त्यो। बाँफीकोट मेरो गृह जिल्ला गाविस, त्यति बेलाको अहिले गाउँपालिका हो। त्यहाँ एउटा राजा थिए जसको सम्बन्ध सिधै नारायणहिटीसँग थियो। त्यस्तै गरी रुकुमको राज्य राजा जो थिए त्यहाँ अर्को पञ्चायतको भन्दा अगाडि जुन राज्य थियो त्यहाँ नारायणहिटीबाट शोभा राज्य लक्ष्मी महेन्द्रको छोरीको त्यहाँ विवाह भएको थियो भने अर्को मुसिकोट राज्य जहाँ जसको सम्बन्ध पनि सिधै नारायणहिटीसँग थियो। र त्यसो हुँदाखेरि उनीहरू त्यहाँ भएका छोटेहरूले पनि, छोटे राजाहरूले पनि, स्थानीय सामन्तहरूले, त्यो जालीफटाहरूले पनि आफूलाई धेरै बडो ठुला ठुला ठान्ने र जनतामाथि त्यो खालको रबाब, दबाब, धाक, धम्की, शोषण र उत्पीडनका विविध रूपहरू अपनाएका थिए। र त्यसो गर्दाखेरि त्यहाँ खास गरी जनजातिहरू र दलितहरू तिनीहरूबाट सबभन्दा बढी प्रताडित र त्यसपछि किसानहरू, श्रमिक श्रम गर्ने किसानहरू उनीबाट प्रताडित भएको हुनाले पनि मलाई लाग्छ त्यहाँ जनयुद्ध उठाउनको लागि पनि उर्वर भूमि भयो र त्यो टिक्नको लागि उठ्न पनि जुरुक्कै उठ्यो र त्यसपछि टिक्नको लागि पनि त्यो आधार वस्तुगत रूपले त्यो आधार भयो र त्यसलाई क्रमशः हामीले आत्मगत आधारमा खास गरी परिवर्तनको अनुभूत गराउने र सक्यौँ हामीले। र त्यस पछाडि हामीले अहिले त्यसकै कारणले पनि होला अहिलेसम्म पनि रुकुम साँच्चीकै देशभरि हेऱ्यो भने रुकुमले आफ्नो जनयुद्धको जुन विरासत हो, जनयुद्धमा गरेको योगदान, त्यसको बलिदान, त्यो पनि एउटा पार्ट भयो। र अर्को कुरा फेरि के हुन्छ भन्दाखेरि सामन्तवाद भनेको अर्थात् तत्कालीन राज्य व्यवस्था भनेको त्यो आफैमा चेतना पनि हो, त्यति बेलाको एउटा वस्तुको चेतना हो नि। त्यो चेतनाले जनतामा विद्रोहको चेतना पैदा पनि गर्यो। त्यसैले भनिन्छ रुकुमका जनताहरू अलि टाढाबाट छन्, किनकि त्यहाँ धेरै शासकहरूको जुन दमनहरू, उत्पीडनहरू, उनीहरूसँग साथ र संसर्गले उनीहरूलाई टाढाबाट पनि बनाएर परिवर्तन बुझ्न पनि त्यसले राम्रो बनायो भन्ने मलाई लाग्छ।
जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ भने जस्तो त्यहाँ प्रतिरोध भयो। र त्यहाँ पनि अन्त अरू क्षेत्रको तुलनामा हामीले त्यतिखेर सुन्थ्यौँ खारामा सयौँ घर जलायो भनेर, यस्तो यस्तो दमनहरू चाहिँ अरू क्षेत्रको तुलनामा त्यहाँ अलिकति बढी भएको हो।
हो, जनयुद्ध पछाडि सबभन्दा बढी दमन गरेको, जनयुद्ध थालनी गर्नुभन्दा अगाडि सबभन्दा बढी दमन रोल्पामा गर्यो तत्कालीन राज्य व्यवस्थाले, र रुकुममा पनि अलिअलि गर्यो। तर जनयुद्ध थालनी भइसकेपछि सबभन्दा चर्को दमन रुकुममा गर्यो। तपाईँले रुकुमको खारा के अरे माफीकोट गाउँपालिका अहिलेको त्यति बेलाको पिपल गाविसमा 6 भाइ खत्री बन्धुहरू गोठमा, भैँसी गोठमा बसेकाहरू, जो भैँसी चराउन गएका थिए, गोठमा बसेका थिए, उनीहरूलाई विद्रोहीको रूपमा फागुन 14 गते हत्या गरियो, फागुन 15 गते भने। त्यस्तै गरी धेरै ठुला सामूहिक हत्याहरू त्यहाँ गरिएको छ। खारा घटना नेपालको त्यति बेलाको एउटा सबैभन्दा बर्बर घटना हो, जहाँ हजारौँ घरहरू, सयौँ घरहरूमाथि आगजनी गरियो, हजारौँ मानिसलाई उठीवास गराइयो, दर्जनौँ महिलाहरूलाई बलात्कृत गरियो र एउटा बर्बर खालको हत्या त्यही रूपले गरियो। त्यो बर्बर घटना थियो। त्यो भनेको यी घटनाक्रमले पनि त्यहाँको जनतामा राज्य व्यवस्था, तत्कालीन राज्य व्यवस्थालाई बुझ्ने र त्यसका विरुद्ध प्रतिरोध गर्ने चेतना थप पैदा भएको म आफू अनुभूत गर्छु। म आफै जस्तै त्यहाँको म नेतृत्वमा छु, मुख्य नेतृत्वमा म भएर मैले हेरिरहेको हुनाले त्यो अनुभूत गर्छु मैले।
त्यो गरिराख्दाखेरि, त्यसरी दमन भइराख्दाखेरि चाहिँ हजुरहरूको मस्तिष्कमा के उत्पन्न हुन्थ्यो नि?
अब हामीले कुनै पनि हालतमा त्यसको प्रतिरोध गर्ने, हामी त्यसबाट विचलित भएनौँ। त्यहाँको जनता र त्यहाँको पार्टीको पार्टी पङ्क्तिलाई, हाम्रो सैन्य पङ्क्तिलाई हामीले विचलित हुन दिएनौँ, त्यसलाई प्रतिरोध गर्ने।
जति दमन उसले गरेको छ तपाईँले गणनामा हेर्नुहुन्छ भने हामीले तत्कालीन राज्य व्यवस्थालाई कति क्षति पुर्याउन सक्यौँ त्यति बेला त्यो अलग कुरा छ, क्षतिको हिसाबले त उसले नै पुर्याएको छ, तर उसलाई त्यहाँ जानबाट बन्देज गर्नेको हिसाबले हामी सफल भयौँ। किनकि हामीले जहाँ जान्छ त्यहीँ एम्बुस, जहाँ जान्छ त्यहीँ उसको प्रतिरोध गर्ने, उसले भाग्ने नै बनाउने, तत्कालीन राज्य व्यवस्थालाई हामीले भाग्ने नै बनाउने, त्यहाँबाट भाग्ने नै बनाउने स्थिति तयार गऱ्यौँ। र जसको कारणले पनि हो, जस्तै 57 सालमा हामीले नेपालको जनयुद्धको इतिहासमा पहिलो जनसरकारको घोषणा गऱ्यौँ। त्यही जिल्ला जहाँ सबभन्दा दमन गरिराखिएको छ त्यही जिल्लामा पोलिटिकल्ली पनि हामीले प्रतिवाद गऱ्यौँ कि त्यो भनेको जनसरकार हामी अलग्गै यहाँको शासन प्रशासन हाम्रो हातमा लियौँ हामीले अब भनेर हामीले त्यहाँ जनसरकारको घोषणा समेत पार्टीको केन्द्रीय नीति अनुसार अन्तर्गत हामीले गऱ्यौँ। त्यसो गर्दाखेरि कि म अनुभूत के गर्छु भने जति राज्य व्यवस्थाले प्रतिरोध हामीमाथि दमन गर्दै गयो त्यसपछि एकपछि अर्को त्यसको फौजी प्रतिकार, प्रतिरोध र राजनीतिक प्रतिवाद हामीले गर्दै गयौँ, जसले गर्दाखेरि त्यहाँ एउटा नयाँ खालको वातावरण बन्न सफल भएको हो। र त्यसो गर्दाखेरि म तपाईँलाई हेरौँ त्यति बेला रुकुमकोबाट त लिडरसिप यति धेरै उत्पादन भयो कि देशका विभिन्न भागमा नेतृत्व गर्न समेत त्यहाँको आवश्यकता पुरा गरेर त्यहाँको आन्दोलनलाई चाहिने जनशक्ति भएर त्यहाँबाट विस्तार गर्न समेत बाहिर आयो। म आफै त्योबाट युद्ध विस्तार गर्न बाहिर हिँडेको मान्छे भएँ। म 7-8 वर्ष त्यहाँको जनयुद्धको नेतृत्व गरेर त्यहाँबाट बाहिर आएँ, पार्टीले नै बाहिर पठाएर ल विस्तार गर्न बाहिर हिँड्ने भनेर हिँडेको। र म जस्तै धेरै टिम त्यहाँबाट बाहिर जाने स्थिति बन्यो, किनकि त्यो जनशक्ति तयार भयो। तत्कालीन राज्य व्यवस्थाको दमनले त्यसले हामीमा प्रतिकार क्षमता, हामीमा उसलाई अझ बढी पराजित गर्ने क्षमता र हामीमा अझ विस्तार गर्न सक्ने थप क्षमता समेत पनि त्यहाँ पैदा भएको म अनुभूत गर्छु क्या त्यति बेला। हजुर,
यो जनसरकार गठन गर्नुभयो पहिलोचोटि त्यहाँ।
हजुर,
हजुरहरूकै नेतृत्वमा हजुर त्यसको उपप्रमुख पनि हुनुहुन्थ्यो जनसरकारको।
हो।
त्यतिखेर राज्य सत्ताको सरकार पनि एउटा छँदै थियो, हजुरहरूको सरकार पनि छँदै थियो, अनि उनीहरूको उपस्थिति के हुन्थ्यो अनि हजुरहरूको जनसरकारले चाहिँ के गर्थ्यो?
खास गरी हामीले त्यति बेला 57को पौषमा जनसरकारको घोषणा गऱ्यौँ र हामीले जनसरकार सामान्य कुनै पेपरमा लेखेर घोषणा गरेनौँ। हजारौँ जनता सहभागी भएर बाँफीकोट, जो तत्कालीन राज्य व्यवस्थाको एउटा ठुलो केन्द्र थियो, जो नारायणीसँग सम्बन्ध भएको, त्यही ठाउँमा त्यहाँको वीरेन्द्र माध्यमिक विद्यालयको प्राङ्गणमा सांस्कृतिक कार्यक्रमसहित देश जिल्लाभरिबाट, जिल्लाका विभिन्न भागबाट नारा जुलुससहित मान्छे आएर हामीले घोषणा गऱ्यौँ। र त्यसलाई हामीले त्यो कार्यक्रमलाई त्यहाँ मात्रै गरेर त्यसलाई एफएम रेडियोबाट प्रसारण, लाइभ प्रसारण समेत हामीले गऱ्यौँ, त्यो प्रविधिबाट समेत। त्यसो गर्दै जाँदाखेरि त्यसपछि हामीले स्थानीय रूपमा रहेका उसका सम्पूर्ण सत्ताहरूलाई कामकाजी गर्न नसक्ने आधार तयार गरिदियौँ र जनताको शान्ति सुरक्षा, अमन चयन, स्थानीय पूर्वाधार विकासका कामहरू र जनताको जीवधन रक्षाको काममा र सामाजिक अनुशासन र मर्यादा कायम गराउने काममा हाम्रो त्यो सत्ताहरू केन्द्रित भए र समाज विकासका कामहरू, सामाजिक रूपान्तरणका कामहरू, किनकि समाजमा जे विभेद थियो, जुन विभेदका आधारमा समाजमा आन्दोलनमा जनयुद्ध गर्ने ठाउँ पुगेका थियौँ, वर्गीय विभेद, जातीय विभेद, लिङ्गीय विभेद, क्षेत्रीय विभेद, जुन विभेद, ती विभेदहरू पनि समाजमा सचेतन तरिकाले हामीले हाम्रा सरकारहरूले अपनाउने र त्यो स्थानीय सरकार सञ्चालन गर्ने। हामीले त्यसपछि जिल्ला जनसरकार घोषणा गरिसकेपछि पालिका पालिका सरकारहरू पनि घोषणा गऱ्यौँ, वडा जनसरकारहरू पनि बनाउन हामी थाल्यौँ, किन त्यो जनताले आफै निर्वाचित। कतिपय ठाउँमा त्यति बेला यी चुनाव समेत भयो, सरकार भनेपछि त्यस्तो हुँदो रहेछ, पार्टीमा कमान्डर हुनको लागि चुनाव हुँदैन थियो, जनतालाई त्यति धेरै चासो हुँदैन। जब जनसरकार बनाउने बेला हुन्छ, जनता त हामी त फलानाभन्दा फलानालाई भोट दिने हो, त्यसै चुनाव गराउनुपर्छ भन्छ कि चुनाव समेत गरेर मलाई हामी त्यो गऱ्यौँ। त्यहाँको शान्ति सुरक्षा सुव्यवस्था र उत्पादन लगायतका कामहरू हामीले उत्पादन वृद्धि गर्ने, स्थानीय बाटाघाटाहरूको विकास गर्ने लगायतका कामहरूमा केन्द्रीय सरकारलाई बनायो।
यो स्थानीय विकास भौतिक निर्माणका कुराहरू भयो, अनि कर्मचारी प्रशासनलाई जागिर तलब दिने कुराहरू भयो, शिक्षकहरूलाई, अनि यी कुराहरू चाहिँ, अनि न्यायालय चलाउने कुराहरू हो, यो सबै चाहिँ कसरी सम्भव हुन्थ्यो?
हामीले खास गरी जस्तै शिक्षकहरूको हकमा हेर्दाखेरि शिक्षाको तलब त राज्यले नै दियो, किनकि नियमअनुसार तत्कालीन राज्य व्यवस्थाले प्राप्त दिनुपर्ने थियो। उहाँहरू जे पास गरी जानुभएको थियो त्यहाँबाटै आउने भयो। तर शिक्षा क्षेत्रमा गरिनुपर्ने कामहरूको विषयमा खास गरी शिक्षाको स्तर उठाउने सन्दर्भमा स्थानीय जनसरकारहरू केन्द्रित भए। शिक्षकहरू पढाउने, विद्यार्थीहरूलाई त्यो अनुसारको शिक्षा दीक्षा दिने काममा केन्द्रित हुने र त्यसपछि हामीले विकास निर्माणको काममा श्रममा आधारित विकास, जनताको पाखुरीले बन्ने विकासका कामहरूलाई मुख्य जोड गऱ्यौँ। किनकि हाम्रो त्यति बेला पहाडमा त हरेक वर्ष झाराको रूपले, झारा भन्छ मतलब सबै समाज मिलेर आफ्नो गाउँबाट अर्को टोल जाने बाटो बनाउने, आफ्नो बस्तीबाट अर्को बस्तीमा के आफ्नो बस्तीमा आउने कुलोहरू नहरहरू बनाउने काम प्रचलन छँदै थियो। त्यसलाई हामीले अझ बढी सङ्गठित, व्यवस्थित र आवश्यक पर्छ भने त्यो अनुसारको साधन स्रोत पनि जुटाइदिने, साधन स्रोतहरू पनि जुटाएर कतिपय ठुला ढुङ्गाहरू परेको छ नहर ल्याउने ठाउँमा, कुलो ल्याउने ठाउँमा भनेपछि विस्फोटन समेत गरिदिएर त्यसलाई सहज बनाउने समेतको काममा पनि तत्कालीन हाम्रो स्थानीय सरकारहरूले काम गरे र जनतासँग त्यसरी एकाकार हुने खालको आधार बन्यो।
यो शिक्षामा पाठ्यक्रम चाहिँ के हुन्थ्यो? तत्कालीन सरकारकै हुन्थ्यो कि आफै निर्माण गर्नुभएको थियो?
हामीले त्यहाँ भएका केही जस्तै पाठ्यक्रमको हिसाबले हेर्दाखेरि केही पाठ्यक्रम जस्तै स्तुति गानसँग सम्बन्धित तपाईँले तत्कालीन राज्य व्यवस्थाको स्तुति गान गर्ने,
श्री 5 महाराज धिराज भन्ने थियो त्यतिखेर, होइन?
समाजलाई विभाजित गर्ने, होइन, समाजलाई विभाजित गर्ने, समाजमा तल्लो र माथिल्लो, सानो र ठुलोको भेदभाव गर्ने खालका शिक्षासँग सम्बन्धित कोर्सहरू त्यसलाई नपढाउनु होला यो भनेर शिक्षा स्थानीय तहमा स्थानीय जुन हाम्रो जनसरकार थियो त्यसलाई भन्यौँ। अब अरू विषयहरू त तिनै हुने भयो, किनकि हाम्रो आधारभूत विषय भयो नि, हाम्रो भाषासँग, अङ्ग्रेजी भाषासँग, गणितसँग, गणित नर्मल्ली त्यही नै हुने भइहाल्यो। अब विज्ञानसँग सम्बन्धित कुरा झन् अझ बढी प्राथमिकता दिनु पर्यो भन्ने कुरा नै हुने भयो भने खास गरी त्यति बेला हामीले शिक्षा क्षेत्रको सुधार भनेको शिक्षा, अब सबैले शिक्षालाई एउटा महत्त्वका साथ शिक्षकहरू जति हुन्छ त्यसमा विद्यार्थी समयमा उपस्थित हुने र विद्यार्थीलाई समयमा लिने, अनुशासन सिकाउने, मर्यादा सिकाउनेतिर ध्यान दियौँ भने अर्को स्तुति गानसँग सम्बन्धित विषयहरूलाई नपढाउन, विद्यार्थीमा त्यो चेतना नदिन भनेर भन्यौँ। त्यो कुरा नै मुख्य हो त्यति बेला भएको।
त्यसपछि जनसरकारमा त्यो कामहरू गर्नु पऱ्यो। यहाँको जिम्मेवारी अनुसार बाँके, बर्दिया त्यसपछिको ठाउँहरूमा पुग्नुभयो र त्यो क्षेत्र र विस्तार गर्नुपर्ने त थियो, रुकुममा मात्रै नभएर देशैभरि नै यहाँहरूको चाहिँ त्यो अभियान नै थियो।
हो हो हो
त्यही खालको देशैलाई बनाउने र देश नै कब्जा गर्ने भन्ने नै हो, भनेको सत्तामा पुग्ने, सरकारमा पुग्ने भन्ने थियो र पार्टीकै योजनामा यहाँ पुग्नुभयो।
हो।
बाँके बर्दिया त्यहाँको सङ्गठन विस्तारमा पनि यहाँको धेरै महत्त्वपूर्ण सुनिन्छ कुराहरू, त्यहाँ चाहिँ कसरी लाग्नुभयो यहाँ चाहिँ?
खास गरी हाम्रो पार्टी म त्यो हुने बित्तिकै कर्णाली हाम्रो राम्रो उर्वर भूमिको रूपले विकास भइराखेको थियो। जनयुद्धको एउटा दोस्रो आधार क्षेत्रको रूपले कर्णाली विकास भइराखेको थियो। त्यति बेला मलाई नेतृत्वले पठाउने बेला पनि आधार क्षेत्रको अनुभवलाई त्यहाँ लागू गर्ने र त्यसलाई एउटा आधार क्षेत्रको रूपले विकास गर्ने, किन एउटा अर्को नयाँ आधार क्षेत्रको रूपले त्यसलाई डेभलप गर्ने आधार भयो, त्यहाँ जानु पर्यो भन्ने थियो। ठिक छ भनेर हामी गएका थियौँ। र त्यो पछि म कर्णाली एक वर्ष बसेपछि म तल फेरि हामी त्यति बेला हाम्रो पार्टीले एउटा नीति ल्यायो, राज्य व्यवस्थाको ढाँटमा टेकेर टाउकोमा हमला गर्ने। त्यसो गर्दा अब हाम्रो सङ्घर्ष भनेको सहर केन्द्रित, तराई केन्द्रित, जहाँ राज्यको सबभन्दा बलियो उपस्थिति छ। अब हाम्रो पहाडमा निश्चित स्थानीय जनसरकारहरू र जनमिलिसकेपछि अनि त्यसपछि जनअदालतहरू भएपछि पुग्ने भयो। हामीलाई त्यहाँ अब जनमुक्ति सेना जरुरी पर्ने भएन र पार्टीको अझ बढी अनुभव गरेको टिम त्यहाँ जरुरी परेन, किनकि त्यहाँ जुनियरले पनि त्यहाँको आन्दोलन थेक्ने, रक्षा गर्ने कुरा त्यहाँ मुख्य थियो। अब त्यो रक्षा गर्नको लागि पनि बाहिर विस्तार गर्नुपर्ने हुन्थ्यो, किनकि तत्कालीन राज्य व्यवस्थालाई हामीले हामी सबै रुकुममा मात्रै केन्द्रित भयौँ अथवा आधा रोल्पा मात्रै केन्द्रित भयौँ या जाजरकोटमा मात्रै या गोर्खा मात्रै केन्द्रित हुँदाखेरि त के हुने भयो त भन्दाखेरि हामीलाई त्यही हमला गर्न आउने भयो र हामी सबै सिद्धिने स्थिति पैदा हुने हो। त्यसो गर्दा त्यहाँको रक्षाको लागि पनि बाहिर जानुपर्ने हुन्थ्यो, लिडरसिपलाई बाहिर विस्तार गर्नुपर्ने हुन्थ्यो। त्यस अर्थमा म तराईमा खास गरी पार्टीको ढाँटमा टेकेर टाउकोमा हमला गर्ने सहर केन्द्रित सङ्घर्ष। अब सहरमै उसलाई असुरक्षित बनाएपछि त्यहाँबाट बाहिर आउँदैन, किन उसले बचाउनु पर्ने मेन चिज त उसको त सहर छ नि, उसको राज्यको सबभन्दा ठुलो लगानी भएको क्षेत्र त उसको त त्यही त्यहाँ हो नि, राज्यको सबभन्दा घनो उपस्थित भएको त्यहीँ उसलाई असुरक्षित गराइसकेपछि त अब हाम्रो माथि त सबै हाम्रो आधार क्षेत्रहरू, हिमाल पहाडका ग्रामीण क्षेत्रहरू त सबै सुरक्षित स्वतः हुन्छन् नि भन्ने नीतिका साथ हामी तल आएका थियौँ। त्यहाँ आइसकेपछि खास गरी तराईमा आन्दोलनलाई हामीले जनतालाई त्यहाँको अन्तर्विरोधहरू सामन्त जमिनदारहरूले म तल आउने बेलासम्म धेरै ठुलो क्षति हामीले बेहोरेका थियौँ। म तल आउने बेला बाँके बर्दियाको इन्चार्ज ज्ञानप्रसाद चालिसे असाध्यै होनहार लिडर हुनुहुन्थ्यो, उहाँलाई गुमाइसकेका थियौँ। इन्चार्ज नै समेतको क्षति भइसकेको थियो। झन्डै पार्टी जिल्ला कमिटीका 23 जना जति सिनियर कमरेडहरू, असाध्यै अब्बल कमरेडहरू है, बाँके बर्दियामा आन्दोलन गर्ने अब्बल कमरेडहरू गुमाइसकेका थियौँ। सयौँ मानिसहरू बेपत्ता र त्यस्तो क्षति भइसकेको थियो। र सबै आन्दोलन एक ढङ्गले हेऱ्यो भने सबै साथीहरू कसरी यसलाई टिकाउने हो, कसरी हामी के अब के हुने होला भन्ने एउटा ठुलो त्रास जस्तो त्यहाँ देखिन्थ्यो। त्यसलाई म तराई आइसकेपछि मैले त्यहाँ हाम्रो पार्टीको कार्यशैलीमा सुधार गर्नुपर्ने पहिलो देखेँ मैले। त्यो भनेको हाम्रो पार्टीको कार्यशैली भनेको कुन्ठीबाट कुन्ठी भन्ने जस्तो मैले देखेँ। कुन्ठी भनेको थारूमा कोठालाई कुन्ठी भन्छ। आज दिउँसभर एउटा घरको कसै गाउँको एकान्त गाउँको कोठा कुन्ठीमा बस्यो, रात परेपछि फेरि अर्को गाउँको एउटा कुन्ठीमा गएर बस्यो होइन, त्यहीँकै अलिकति साथीभाइहरू मानिसहरूसँग छलफल गर्यो, त्यतिमै बित्ने खालको अवस्था देखा परेपछि हामीले पहिलो कुरा यो कुन्ठी कार्यशैली हामीले समाप्त गर्नुपर्छ, किनकि हामी चलायमान हुनुपर्छ। चलायमान हुने भनेको अब हामीले निरन्तर गोलरेमा हमला गरिराख्ने, एउटा न एउटा बम हरेक दिन गोलरेभित्र पड्किराख्नुपर्छ, हरेक दिन नेपालगञ्जभित्र एउटा न एउटा बम पड्किराख्नुपर्छ है। र हाइवेहरूमा कतै न मतलब हाइवेका विभिन्न क्षेत्रहरूमा हामीले ऊ आउने क्षेत्रहरू बाटाहरूमा नाकाहरूमा हामीले अवरोध गरेर बस्नै पर्छ, किनकि त्यसो गर्दाखेरि उसलाई एक ठाउँ मात्र हमला गर्यो भने ऊ आउन सक्दैन, ऊ खुम्चिएर बस्नुपर्छ। त्यसैले उसलाई खुम्च्याउनु पर्छ भन्ने कार्यशैलीका साथ हामी अगाडि बढ्यौँ। र त्यसपछि नेपालगञ्जमा हाम्रो आक्रमणको टार्गेट नेपालगञ्ज भयो। एकपछि अर्को फौजी कारबाहीहरू, तत्कालीन राज्य व्यवस्थामाथिका हमलाहरूका कारबाहीहरू नेपालगञ्ज हुन थालेपछि अनि ऊ नेपालगञ्जभित्रै खुम्चिने भयो र गाउँ खुला हुन थाले। त्यसपछि त हामी गाउँमा पनि म आफै अनुभूत गर्छु, बाँके बर्दियाका गाउँहरूमा त हामीले विकास निर्माणका कामहरू गर्ने, त्यसपछि हामीले विद्युतीकरण गर्ने, ट्र्याक्टर स्थानीय ट्र्याक्टरहरू प्रयोग गरेर गाउँमा धुलो बाटोलाई ग्राभल बनाउने, विद्युतीकरण गर्ने लगायतका कामहरू समेत गर्न थाले। जनतालाई त्यसो हुँदै जाँदै जनता त के भयो भने होइन अब ऊ गोलरिया मात्रै या नेपालमा मात्रै केन्द्रित भयो, अब हाम्रो गाउँ हाम्रो भइसक्यो भन्ने फिलिङ भयो जनतालाई। त्यो भएर हामीले सङ्घर्ष तत्कालीन राज्य व्यवस्था भएको ठाउँमा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने र हमला गर्ने, जनतामा फेरि जागरुक पैदा गर्ने, जनतालाई राजनैतिक ढङ्गले, वैचारिक ढङ्गले आफ्नो वर्ग पक्षधरताको लागि जनतालाई समर्पित गर्ने काममा केन्द्रित भयौँ। र त्यो स्थिति बेलामा मलाई राम्रो अनुभव पनि छ। तपाईँलाई हेर्नुहुन्छ भने मानिसलाई के परेको थियो भने देशभित्र र बाहिरकालाई पनि बाँके बर्दिया आन्दोलनको एउटा केन्द्र हुन पुगिहाल्यो, अर्बान युद्धको एउटा केन्द्र हुन पुग्यो, अर्बान युद्ध सहरिया युद्धको एउटा आन्दोलनको केन्द्र जस्तो हुन पुग्यो। भइसकेपछि जति पनि अन्तर्राष्ट्रिय मिडियाहरू आउँछन् त्यो नेपाल यहाँ काठमाडौँ आउने भए, उनीहरूलाई जाने इच्छा त रोल्पा रुकुम हुन्थ्यो, तर रोल्पा रुकुमसँग उनलाई पुरै पहुँच हुन सक्दैन थियो, गाह्रो हुन्थ्यो। त्यहाँ गयो भने नेताहरू सजिलै भेटिने कि होइन, हुन् कि होइनन्, कता थिने छन्, के हुने हो, अनि हामी गएकै बेला हमला पनि गर्छ कि त्यो राज्य व्यवस्थाले सरकारले भन्ने पनि पऱ्यो होला। अनि त्यहाँ जाने, यहाँबाट बाँके जाने, अनि त्यसपछि बाँकेबाट अलि पर नजिकै गाउँमा गएपछि हामी भेटिने भयो। म तपाईँलाई भनौँ, मैले यो भोइस अफ अमेरिकाको प्रीतिका नुनानहरूको टिम आयो अमेरिकाबाट, उहाँहरूसँग मैले त्यति बेला अन्तर्वार्ता दिएको छु, एउटा नजिकै भेटिनु भयो। होइन तपाईँहरू यति नजिक हुनुहुन्छ र हामी नजिक, यो सबै हाम्रो हो, यो राज्य व्यवस्थाको त नेपालगञ्ज मात्रै हो, त्यो बाहिर तपाईँहरू नजिक हेर्नुभयो, यति नजिक म छु भने उनलाई त्यहाँ नेपाल होटलमा बसेर बाहिर जान थालेछन्, हामी त कति टाढा कति अनकन्टारमा जानु होला जान्छु होला भन्ने परेको रहेछ। हामी नजिकै बडे तालमा 7, 10-8 किलोमिटरको नजिकै गइसकेपछि हामी भेट भयो, उनीसँग लामो छलफल भयो। त्यस्तै गरी यो बिबिसी वर्ल्ड सर्भिसको सेकेन्ड म्यान एकजना महिला हुनुहुन्थ्यो, जेठ महिला, उहाँ आउनुभयो। उहाँसँग त हाम्रो त्यति बेला भिडन्त भएको थियो तारसतालमा जनमुक्ति सेनासहित, अनि जनमुक्ति सेना पनि उहाँले देख्नुभयो भिडन्त भइरहेको। त्यति बेला त्यहाँबाट राज्य व्यवस्थाको सेना भागिरहेको पनि देख्नुभयो होइन, र हामी लिडरसिपका मानिसहरूलाई पनि देख्नुभयो र त्यहाँ लामो अन्तरङ्ग छलफल पनि भयो। त्यसो गर्दाखेरि विदेशीहरू पनि अझ एकचोटि त कस्तो पनि भयो भने तपाईँलाई भनौँ, त्यो तल आइसकेपछि हाम्रो कति सहज भइसकेको थियो त्यहाँ भने यो उता यो चेकोस्लोभाकियामा हाम्रो युद्धको बारेमा कतै जानकारी भएछ उनीहरूलाई, अनलाइनहरू हेर्दाखेरि विभिन्नबाट यो सोसल मिडियाहरूबाट थाहा भएपछि अनि के रहेछ भनेर यहाँ आए। आएर उनीहरू एक हप्ता बसेर त्यसमा त एकजना चेकोस्लोभाकियामा त पहिले त्यहाँ समाजवादी स्थापना भएको थियो लेनिन हुने बेला।
ओहो।
अनि त्योको त के रहेछ भने त्यो पत्रकारले भने मेरो हजुरबुवा चेकोस्लोभाकियाको प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि जिउँदै हुनुहुन्छ, के गर्नुहुन्छ अहिले भनेपछि अहिले गाई पालेर बस्नुभएको छ। तपाईँहरू किन आउनुभयो त यहाँ? होइन हामीलाई किनकि बाजे कम्युनिस्ट हुनुको कारणले कम्युनिस्ट चेत हामी कहाँ छ, हामी कहाँ त त्यो व्यवस्था छैन, नयाँ त्यहाँ हामी लड्न पनि अहिले सक्ने अवस्था छैन भने अहिले यहाँ किन लडिरहेछन् के हो त भनेर हेर्न आएको भने एक हप्ता मैले गाउँ बसेर एक हप्ता उहाँहरू गाउँमा बस्नुभयो थारू बस्तीमा। है त्यस्तो अवस्थासँग हामीले एउटा सहज स्थिति त्यहाँ बनाउने भयो र आन्दोलन यो ढङ्गले अगाडि बढ्यो। र त्यसपछि त 12 बुँदे समझदारी भयो। त्यसपछि मैले अर्को कुरामा हामी तराई आइसकेपछि तराईमा यो आन्दोलन केन्द्रीय राज्यको विरुद्धमा हो भन्ने अनुभूत हामीले गाउँमा गरायौँ। किन गाउँमा एकले अर्कालाई सिआइडी सुराकी गर्ने स्थिति पैदा हुन सक्ने भयो, यो मलाई मेरा विरुद्धमा पनि होला नि भन्ने पर्ने भयो कि स्थानीय काङ्ग्रेसहरूलाई, स्थानीय एमालेहरूलाई, स्थानीय त्यति बेला राज्य सत्ताका पक्षधर मानिसहरूलाई, स्थानीयहरूलाई पर्ने भयो, त्यसो होइन। त्यो भइसकेपछि त्यहाँ एउटा 4 बुँदे सहमति पत्र समेत म आफै हस्ताक्षर गरेर हामी अब मूल सङ्घर्ष उता ज्ञानेन्द्रसँगको सङ्घर्ष मुख्य हो, यहाँ केही पनि होइन, यहाँ हामी मिलेर अगाडि जानुपर्छ, गाउँको विकास निर्माण सुशासन लगायतका काममा केन्द्रित हुनुपर्छ भनेर समेत गऱ्यौँ। त्यो भएपछि तल एउटा राम्रो खालको वातावरण, स्थानीय समझदारीको वातावरण पनि बन्यो।
त्यो चार बुँदे सम्झौता भने कोसँग थियो?
त्यो 4 बुँदे हामी काङ्ग्रेस, एमाले र माओवादीको बिचमा त्यो बेला त्यति बेला स्थानीय तहमा त्यति बेला के भयो भने स्थानीय पार्टीहरूले, केन्द्रीय पार्टीहरूले माओवादीसँग किन हस्ताक्षर गर्यो भने उहाँहरूलाई स्पष्टीकरण समेत सोध्यो।
त्यतिखेर त्यही स्थानीय स्तरमै गर्ने।
स्पष्टीकरण समेत किन माओवादीसँग युद्ध लड्ने पार्टीसँगको नेतासँग सही गर्दाखेरि त भोलि त बर्बाद हुन्छ है, ज्ञानेन्द्रले शाही सरकारले तिमीहरूलाई बर्बाद गराउँछ भनेर समेत भने। मैले भने उहाँहरूले भन्नुभएछ हामी त के बरु, हामी त बरु कहीँ आशंका थियो, त्यो आशंका मेटियो, हामी त हिजोदेखि मिलेरै त गरिरहेछौँ, बसिरहेछौँ नि
सायद त्योभन्दा अलिकति अगाडि होला, पत्रकार मनीष धितालले लेख्नुभएको एउटा किताबको राजमार्ग यात्रामा त्यो एउटा घटना यहाँसँग सम्बन्धित छ, तरकारी बजारमा बेच्ने र सँगसँगै बम फालेर आउनु भन्ने, यो चाहिँ साँचो कुरा हो?
भन्ने भने हो। ठिक हो हो हो। त्यो त एउटा डिजाइन गरिरहेको थियो त्यहाँ, जस्तै नेपालगञ्जमा होटेल व्यवसाय गर्ने, होटेलमा काम गर्ने मजदुरहरूको एउटा अरबान थियो हाम्रो।
हेर्दाखेरि उहाँहरूलाई कसैले पठाउँदैन, खाना पकाउने र यो होटेलका काम होटेल चलाउने मान्छे मात्रै भन्ने हुन्थ्यो। उहाँहरू हामीले पर्चा पठाइदिन्थ्यौँ, आवश्यक पऱ्यो भने नर्मल खालका बमहरू पट्काइदिने, उहाँहरूले पड्काउने हो। क्याम्पस नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पस जो पश्चिमको सबभन्दा ठुलो क्याम्पस पनि हो, त्यो क्याम्पसभित्र अर्बान थियो जहाँ विद्यार्थी र टिचरहरू थिए। त्यो अर्बानमा उहाँहरू ती पढिराखेका हुनुहुन्थ्यो, तर उहाँहरूलाई बाहिरबाट हामी बमहरू, विभिन्न सामग्रीहरू, विस्फोटक सामग्री पुऱ्याइदिन्थ्यौँ। यो ठाउँमा मात्रै पड्काउनु, यो ठाउँमा नपड्काउनु भन्थ्यो, उहाँहरू पड्काउनुहुन्थ्यो। त्यसपछि बर्दियाबाट र बाँकेका गाउँहरूबाट हरेक दिन जसो हामीले त्यहाँ तरकारी लिएर गाउँमा आउने, पहिले गाउँमा त्यहाँबाट सहरमा तरकारी लिएर आउन अप्ठ्यारो मान्थे, पछि हामीले तरकारी लिएर आउने अनि यसो वातावरण हेरेर तरकारीभित्र के के ल्याउनुपर्छ, पर्चा पम्पलेटहरू लिएर आउने। अनि त्यसपछि आवश्यक बजारमा भएको जुन हाम्रो अर्बानहरू थिए सहरभित्रै बस्ने, ती अर्बानहरूको लागि विस्फोटक चिजहरू पनि ल्याएर तिनीहरूले छोडिदिने होइन, त्यो खालको स्थिति समेत गराएर एउटा अर्बान मुभमेन्ट हुन्छ नि, त्यो खालको स्थिति। त्यसपछि रिक्सा मजदुरहरू सबैभन्दा हामीलाई त्यति बेला त्यही कारणले नै पछि आउँदाखेरि रिक्सा मजदुरको केन्द्रीय अध्यक्ष त्यही नेपालगञ्जमा काम गर्ने मजदुर हुनुहुन्थ्यो पछि है। उहाँ त्यहाँ रिक्सा चलाएर जुन भित्र सबै कुरा थाहा पाउने, किन रिक्सा मजदुर जति दौड मोबिलिटीमा हुन्छ नि, ऊ हिँड्दाखेरि सहरभित्र स्वाभाविक पनि हुने भयो, अर्को मान्छे बोक्यो, अर्को मान्छे बोक्यो, सरासर उता गयो उता गयो, के छ भने सबै इन्फर्मेसन पाउन सक्ने। त्यसपछि त्यहाँ त्यो रिक्सा मजदुरहरूले नेपालगञ्जभित्र खेलेको सबभन्दा राम्रो आधार थियो। उहाँहरूले बम मतलब त्यहाँको आन्दोलनको बारे जे खेल्नु भएको थियो। पछि हाम्रो यो ट्रेड युनियन महासङ्घ अन्तर्गत यो रिक्सा मजदुरको केन्द्रीय अध्यक्ष त्यही नेपालगञ्जको एकजना अर्बानमा काम गरेको कमरेड हुनुहुन्थ्यो, थारू कमरेड, जसको घर बर्दिया थियो। हरेक दिन बर्दिया रिक्सा लिएर बर्दिया जाने, फेरि बिहान आइहाल्ने, आउँदाखेरि बाहिरबाट गाउँमा प्रशासनिक काम गर्न आएको, बजार गर्न आएको जस्तो हुन्थ्यो। तर त्यसमा जनमुक्ति सेनाका साथीहरू पनि त्यो रिक्सामा बसेर आउनुहुन्थ्यो। यो खालको स्थिति समेत बनाइयो। र त्यसपछि सहरमा हामीले खास गरी हाइवेमा हाम्रो उपस्थिति जनाइराख्यौँ। हामीले हाइवेमा अब त्यहाँ भएको मध्येको पार्टीको अलिक जिम्मेदार म भएँ, माथिल्लो तहमा भएको मान्छे, म नै देखिएर भाषण मैले गर्दै हिँड्ने। सर एउटा हाइवेमा कार्यक्रम गर्यो, शाही सरकारको विरुद्ध लाग्यो, अनि रोडमा ठ्याक्कै कार्यक्रम गर्यो। एकचोटिको कार्यक्रम त कस्तो भयो भने दुईवटा, एउटा बाँसगढीको आमसभा थियो है, अर्को मैना पोखरमा। हेलिकप्टर आइहाल्यो, अब माथिबाट सहर छ, बजार छ ठुलो, त्यसमा बम पनि हान्न सकेका छैन उसले होइन, अब हवाई फायर माथि माथि त गरेको छ, अब बम हान्छ कि भन्ने मान्छेमा तरास छ, बम त हान्दैन होला तर सजगभरि हुनु पऱ्यो है सबै भन्ने भयो। बम अब त्यो बाँसगढीमा बम खसालिदिन्छ कि जस्तो गरी माथि हेलिकप्टर घुमिएको छ, तिनवटा हेलिकप्टर उता उता, मैना पोखरमा पनि त्यस्तो माथि हेलिकप्टर तल हाम्रो कार्यक्रम भइराख्यो भने रोड बन्द गरेर जाम गरेर त्यो खालको स्थिति पनि गरेर त्यो अर्बान जुन वार छ नि, त्यो अर्बान वारले नै हो त्यति बेलाको राज्य व्यवस्थालाई खास गरी बाँके बर्दियामा बर्बरतापूर्ण, तपाईँले बाँके बर्दिया नै हो देशमा सबैभन्दा बढी बेपत्ता गराइएको, मानिसहरू बेपत्ता गराइएको, त्यसपछि काठमाडौँमा गराएको छ माओवादी र जनतालाई बेपत्ता त्यहाँको तत्कालीन राज्य व्यवस्थाले। अनि त्यो पछि त तिनीहरू गाउँ जान छोडे, गाउँ जान छोडे। अर्को कुरा फेरि हामीले एउटा त्यति बेला अर्बान वार भनेको कस्तो हुन्छ, समग्र शक्ति परिचालन गर्ने हो। फेरि हामीले जस्तै नेपालगञ्जमा वकिलहरूको राम्रो सञ्जाल बनायौँ, हाम्रो कुनै साथी ठ्याक्कै गिरफ्तार हुने बित्तिकै तत्काल मानवाधिकार, त्यहाँको मानवाधिकार युनिटहरू हुन्थ्यो, उहाँहरूसँग राम्रो सम्बन्ध बनायौँ, फलानु मान्छेलाई गिरफ्तार गरेको छ, त्यो मान्छेलाई मार्न नदिनुहोस् तपाईँहरूले, किनकि अहिले मुठभेड भने मारिहाल्छ, गिरफ्तार गरे। तत्काल त्यो मिडियालाई, अब त्यसै मिडियाको साथीहरू, मिडियाको साथीहरूले पनि तत्काल त्यसलाई फलानुलाई गिरफ्तार गरिएको, फलानु मान्छे गिरफ्तार भएको छ, माओवादी हो कि होइन पहिचान त छैन तर भनेर भन्ने यो खालको कोणबाट न्युज हालिदिने भयो होइन। माओवादी नै हो भनेपछि त मारिदिनु पनि सक्ने भयो, बाटोमा आउँदाखेरि उसले मुठभेड बाटोमा भइहाल्यो भन्नु पनि सक्ने भयो। माओवादी हो कि होइन, माओवादीको नाममा गिरफ्तार गरेको छ भन्छ, तर त्यो रियल माओवादी अझ केही बेला एकचोटि त कस्तोसम्म भयो भने पिस्तोलसहित हाम्रो दुईजना अर्बानको साथीहरू गिरफ्तार हुनुभयो नेपालगञ्ज। अब ऊ भइहाल्यो। तत्कालै हामीले त्यसलाई मानवाधिकार कर्मीहरू, कानुन व्यवसायीहरू र मिडिया पुरै मोबिलाइज गरेपछि उहाँहरू त केही समय उहाँहरूलाई केही पनि गरेन, पछि छुट्नुभयो र पछि पिस्तोलसहित लिएको पनि छोड्यो।
पिस्तोलसहित लिएको पनि
किन त्यो एउटा शक्ति रहेछ क्या, त्यो मानवाधिकार सञ्चारकर्मी, कानुन व्यवसायीहरू, उहाँहरूको रक्षा, किनकि तिम्रो हातमा परिहाल्यो भने तिमीले मार्न मिल्दैन भन्ने क्वेसन आउने भयो नि। राज्यले मुठभेडमा मार्नु पऱ्यो, मुठभेडको नाममा मार्नु परेन भन्ने भयो। किनकि बाँके बर्दियामा सबैभन्दा बढी मुठभेडको नाममा हत्या गरिएको छ निहत्ता जनतामाथि र निहत्ता कार्यकर्तामाथि। त्यो स्थिति समेत त्यहाँ बनेको देखिन्छ।
त्यो अलिकति त्यस्तो घटना सम्झिनुहोस् न हजुरले, एकदमै पीडादायी घटना जहाँ चाहिँ त्यो तत्कालीन अवस्थामा यहाँहरूको पार्टीलाई सहयोग गरेको अथवा चाहिँ पार्टीकै कार्यकर्ता राज्यतर्फबाट मारिएको।
जस्तै ज्ञानप्रसाद चालिसे पार्टीको माथिल्लो तहको र अझ भन्दा उहाँ विद्यार्थी सङ्गठनमा केन्द्रीय उपाध्यक्ष समेत भएर काम गरिसकेको, त्यहाँको विद्यार्थी मुभमेन्टको कारणले चिरपरिचित मान्छे हुनुहुन्थ्यो। उहाँलाई गिरफ्तार गरियो एउटा घरमा बसेको अवस्थाबाट, निहत्ता, उहाँसँग कुनै हतियार केही पनि थिएन। उहाँलाई जेल मात्रै हालेको भए पनि हुन सक्थ्यो नि। उहाँलाई लिएर यसरी बर्बरतापूर्ण तरिकाले मारियो कि उहाँलाई जिउँदै खाल्डो खनेर, जिउँदै खाल्डो खनेर त्यो खाल्डोमा तलदेखिबाट पुर्दै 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 ल्याएर मारियो ज्ञानप्रसाद चालिसेलाई है। यति बर्बरता, यति बर्बरता, जिउँदै उहाँलाई मारियो र माथिसम्म आउने बेला पनि तले खोल्छ सबै आत्मसमर्पण गर बचाउँछु भने म आत्मसमर्पण गर्दिनँ, मैले जे काम गरेको छु त्यसप्रति कमिटमेन्ट छ भनेर भने। त्यसैले मैले त्यो कुरालाई उहाँ र म त विद्यार्थी सङ्गठनको केन्द्रीय नेतृत्वमा सँगै पनि थियौँ, पहिले भएर पनि काम गरेका थियौँ। अनि त्यति बेला मैले भने हामीले त्यहाँ एउटा बाँके बर्दियामा हाम्रो संस्कृति के बनाउने, किनकि बाँके बर्दियामा त त्यहाँको मात्रै शक्ति भएन, हामी माथि पहाडबाट पनि, हिमालबाट पनि, हुम्ला, जुम्ला, कालीकोट, जाजरकोट, रुकुम, रोल्पा, प्युठान पहाडबाट पनि जनशक्ति तल आएको छ, मतलब त्यो आन्दोलनको नेतृत्व गर्न, कमान गर्न आएको छ। अब हामीले के चिजलाई हाम्रो आदर्श बनाउने, कुन कल्चरलाई आदर्श बनाउने? दुश्मनको सामु गिरफ्तार भएर आत्मसमर्पण गर्ने, सबै पोल खोल्ने संस्कृतिको बनाउने या ज्ञानप्रसाद चालिसेले गरेको संस्कृतिलाई हाम्रो जीवनको यात्रा बनाउने भन्दाखेरि केमा सङ्कल्प गर्ने? त्यसले हामी भने ज्ञान संस्कृति, त्यसलाई आयाम, ज्ञानप्रसाद चालिसेको नाम आयाम थियो, हामीले आयाम संस्कृतिलाई आत्मसात गरौँ भनेको थियो। हरेक सेनाको रोलकालमा, हरेक सेनाको कार्यक्रममा, हाम्रो जनमुक्ति सेनाको कार्यक्रममा, हरेक पार्टीका मिटिङहरू र हरेक हाम्रा जनवर्गीय सङ्गठनका मिटिङहरूमा हामीले एउटा सङ्कल्प गर्थ्यौँ, आयाम संस्कृति है, जो कि जिउँदै मर्न सक्ने है, तलदेखि कर्मश पीडाका साथ पनि मर्दाखेरि पनि आफूले के नगर्ने भन्दाखेरि पार्टी बचाउने र आफ्नो वर्ग बचाउने, त्यो संस्कृतिलाई आत्मसात गरौँ भनेर त्यो संस्कृति भनेर त्यसलाई हामीले संश्लेषण गऱ्यौँ, ज्ञान संस्कृति। हाम्रो संस्कृति भनेको ज्ञान संस्कृति हुनुपर्छ, आयाम संस्कृति हुनुपर्छ है, आत्मसमर्पण र पोल खोल्ने संस्कृति हुनु हुँदैन भनेर भन्यौँ। त्यो संस्कृति नै मलाई लाग्छ बाँके बर्दियाको पछिल्लो अवस्थामा हामीले आन्दोलनलाई जसरी अगाडि बढाउनमा कोही पनि मान्छे त्यति बेलादेखि कोही पनि मान्छेले न पोल खोलेर खोल्छ, पोलै खोल्दैन कि गएको छ म माओवादी हो, अरूको बारे थाहा छ छैन, मलाई मेरो बारे मात्रै थाहा छ भन्छ कि प्रत्येक साथीहरूले। है, एकचोटि कलाकारहरूको टिम गिरफ्तार भयो, लिएर यति त्यो चिसापानी ब्यारेकमा यति बर्बरतापूर्ण तरिकाले दमन गर्यो। उनीहरूलाई सबै थाहा छ हामी कहाँ बस्छौँ, के गर्छौँ, नेताहरू कता कता डुल्छन्, नेताहरूको बाटो के हो, केही पनि भन्दैनन्। तर उनीहरूलाई हामी त केही थाहा छैन, हामी नाच्ने हो गाउने हो, हामी माओवादी हो, नाच्ने गाउने हो, हामी गाउँदै हिँडिरहेको छौँ, अरू थाहा छैन अरूको बारेमा, होइन।
त्यसपछि अनि किनकि अब संरक्षण त के गर्ने आधार बनाएको छ भने वैधानिक प्रोसेसहरू जुन छन् तत्कालीन भनेको कानुन मानवाधिकारवादीहरू, कानुन व्यवसायीहरू र पत्रकारहरू छ। उहाँहरूले इन्फर्मेसन जनयुद्धको बेलामा तत्कालीन राज्य व्यवस्थालाई सबभन्दा सहज के भयो भन्दाखेरि मिडियाले कभरेज गरेन भने गिरफ्तार गरेको कुरा इन्फर्मेसन तत्काल बाहिर सार्वजनिक नहुँदाखेरि उसलाई मार्न सजिलो भयो के। त्यसैले यत्रो सङ्ख्या निहत्ता मानिसहरू मारेका छन् तत्कालीन राज्य व्यवस्थाले मुठभेडको नाममा।
मुठभेडको नाममा। यो आयाम संस्कृति यहाँहरूले अघि यहाँले भन्नुभयो, त्यो खालको चिन्तन, सोच र प्रतिबद्धता भएको क्याडरहरूको त्यो पङ्क्ति त्यतिखेर हजुरहरू पनि त्यही हिसाबले लाग्नुभयो र बरु मृत्यु स्वीकार्य छ तर गद्दारी गर्ने हुन्न भन्ने भयो। त्यसरी आएको कार्यकर्ताको पार्टी अहिले चाहिँ आउँदाखेरि कस्तो अनुभूति हुन्छ यहाँलाई? त्यतिखेरको संस्कृति अहिलेकोमा कतिको फरक पाउनु भएको छ?
होइन, यो संस्कृतिको विषयमा अहिले त फरक आकाश पातालकै फरक छ। त्यो कोणबाट हेऱ्यो भने जुन खालको प्रतिबद्धता, सङ्कल्प, सबै मिलेर खाम, सबै मिलेर बसौँ है भन्नेबाट हेर्दाखेरि त अहिले हामी कतै न कतै स्खलित भएका छौँ है। हामी बढी एकअर्काप्रति आशंका र शङ्का गर्न भई हाम्रो जिन्दगी बित्या छ अहिले पछिल्लो अवस्थामा। यो माओवादी आन्दोलनको सबैभन्दा एउटा दुर्दशापूर्ण स्थिति हो। एक अर्काप्रति शङ्का गर्दै गर्दा नै अहिले माओवादी आन्दोलन कमजोर भएको त्यही नै हो, होइन?
त्यो प्रतिबद्धताको त स्कुलिङ चाहिँ कहाँनिर गएर गडबड भयो जस्तो लाग्छ यहाँलाई?
होइन, हाम्रो स्कुलिङ कहाँ आएर गडबड भयो भन्नुहुन्छ भने खास गरी हाम्रो चुनबाङ बैठकको जो छन् डकुमेन्ट छ, तपाईँहरूले पत्रकार साथीहरूले हेर्नु पनि होला। त्यति बेला हामीले के एउटा कमिटमेन्ट गरिएको, त्यति बेला यति बेलाको चित्र के अनुभूत गरिएको छ भने दुईटा राज्य व्यवस्थाभित्रको दुईटाहरूको बिचमा सङ्घर्ष भयो, अन्तर्विरोध भयो, राजा र दलहरूको बिचमा, संसदीय दलहरूको बिचमा। त्यो अन्तर्विरोध भइसकेको हुनाले यो अन्तर्विरोधलाई हामीले देशको गणतन्त्र प्राप्तिमा प्रयोग गर्न सक्छौँ, राजतन्त्र समाप्त गर्ने चरण अब पुरा गर्न सक्छौँ। त्यसैले अब हामी दलहरूसँग मिलेर देशमा जनआन्दोलन गरौँ, त्यसलाई जनविद्रोहमा उठाएर सिधै हामी उसमा जान पनि सक्छौँ, जनवाद पनि आउन सक्छ, कोही दिशामा पनि प्रवेश गर्न सक्छौँ। होइन, त्यसो भएन भने पनि देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना हुन्छ। हामीले यो आकलन त्यहाँ गरिएको छ, त्यो डकुमेन्टमा तपाईँले प्रश्न त्यहाँ छ। त्यसपछि अर्को के भनिएको छ भने त्यो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि, लोकतान्त्रिक गणतन्त्र के भने संविधान सभा मार्फत हुनेछ र त्यो आइसके पछाडि त्यसपछि फेरि लोकतान्त्रिक गणतन्त्रलाई पछाडि धकेल्ने र यसलाई अगाडि लिनुपर्छ, यसलाई विकास गर्नुपर्छ भन्नेको बिचमा मुठभेड सङ्घर्ष हुनेछ फेरि। र त्यो सङ्घर्षको लागि हामी अब्बल हुनुपर्छ, सक्षम हुनुपर्छ र हामी सबल र एकताबद्ध हुनुपर्छ भन्ने कुरा त्यहाँ छ। तर हामी जहाँ आएका थियौँ नि, हामी त्यो आएको कुरामा विमति भयो हाम्रो पार्टी जीवनमा। केही साथीहरूलाई के पर्यो भन्दाखेरि होइन हामी त सम्पूर्ण रूपले आइसक्यौँ नि, हामीले जितिसक्यौँ भन्ने पर्यो है। केहीलाई के भने लडाइँ त जारी नै छ, हामी त अहिले लड्दैछौँ, आम्ने सामनेमा आयौँ। हिजो हामी माथि टाढा भएर उसलाई धम्काइरहेका थियौँ, उसँग लडिरहेका थियौँ, लुकी छिपी लडिरहेका थियौँ उसँग। अब त हामी आम्ने सामने लडिरहेका छौँ, हामी लडाइँ जारी छ भन्यौँ, स्वरूप मात्रै फेरेको हामी जारी छ।
स्वरूप मात्रै फेरियो।
त्यसैले यो जारी भएको हुनाले हामी त्यो रूपले अगाडि बढ्नुपर्छ भन्ने भयो। त्यसैले आइसक्यो भन्ने पऱ्यो केही साथीहरूलाई र आइसक्यो भन्ने परेका साथीहरू निराश भएर बाहिर जानुभयो। उहाँहरूले यो गर्ने, यो गर्ने, यो गर्ने, यो लागू गर्ने भन्नुभयो, त्यो सम्भव हुँदैन थियो। किनभने हामीले सम्पूर्ण राज्य सत्ता हामीले प्राप्त गरेका थिएनौँ। एउटा सम्झौता सहमति मार्फत अगाडि बढेका थियौँ र त्यो सम्झौता सहमतिलाई केही समय परसम्म लानु नै थियो फेरि, किनभने लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने बेलासम्म त्यो दिशामा जानु नै थियो। त्यो कुरा बुझ्न सकिएन। त्यहीँबाट पार्टीभित्र एउटा विघटनको प्रक्रिया, विभाजनको प्रक्रिया, अविश्वास र आशंकाको प्रक्रिया सुरुवात भयो र पार्टी विभाजितको दिशातिर गयो। जो साथीहरू अहिले बाहिर हुनुहुन्छ, केही साथीहरू, न उहाँहरूले केही गर्न सक्नुभयो, न केही गर्न सक्नुहुनेवाला छ, म त्यो पनि भन्छु। किनकि अहिले देख्नुहुन्छ भने हामी त लडिरहेछौँ नि। अहिले तपाईँ हेर्नुहुन्छ भने प्रचण्ड हरेक दिन कति भयङ्कर चुनौतीपूर्ण लडाइँमा प्रचण्ड हुनुहुन्छ। हाम्रो पार्टी नेतृत्व छ, हाम्रो पार्टी कति चुनौतीपूर्ण लडाइँ अहिले लडिरहेको छ त आम्ने सामने छतबाट माबाट तल रोडमा हिँड्नेलाई ए म तभन्दा म बलियो भन्ने जस्तै छैन नि त। अहिले त आम्ने सामनेको लडाइँ छ। भनेपछि आम्ने सामनेको लडाइँ कमजोर बनाउने काम साथीहरूले गर्नुभयो कि उहाँहरू भ्रमित भएर। र त्यस पछाडि एउटा त कुरा के हो भन्नुहुन्छ भने हामीले केही स्टेपहरू हाम्रा भुल्यौँ। त्यो भनेको हामीले अलिकति केही गरेका थियौँ, पार्टी सत्तामा जाने बेला के के नम्सहरू गर्ने, को को जाने को को नजाने, कति पङ्क्ति जाने कति पङ्क्ति नजाने, कतिले के जिम्मा लिने कतिले के लिने भन्ने थियो। हाम्रो त्यहाँ पनि अलिक छ्यासम्यास भयो, सबै छिटछिटो आत्तिहाल्यौँ कि हामी सबै सत्ताभित्र जाने, भत्ता प्राप्त गर्ने, सत्ता भनेकोबाट भत्ता प्राप्त हुन्छ, भत्ता पछाडि मत्ता प्राप्त हुन्छ भन्छ क्या। यो सत्ताको रुल्स कस्तो हो भन्नुहुन्छ भने सत्ता, सत्ताबाट भत्ता र भत्तापछि मत्ता, ऊ मात्तिने प्रक्रियाको सुरुवात हुन्छ नि। अब मात्तिँदै जाँदाखेरि सबै कुरा बिर्सिँदै जाने प्रक्रिया पनि सुरु हुन्छ, धेरै जगहरू छुट्दै पनि जान्छन्। त्यसले त्यो अहिले अनुभूत भयो। हामी यो 4 महिने जनतासँग विशेष रूपान्तरण अभियान भनेर जाने बेला त हामीले जसलाई तल जिम्मा दिएका छौँ पार्टी पङ्क्तिलाई, त्यो पङ्क्ति त जनता कहाँ नै गएर हिँड्छ है। अनि अर्को के भने जनताले फेरि कसलाई मान्दो रहेछ त भने जो हामी माथि आएर सत्तासँग भत्तासँग नजिक भएका छौँ, जनताले फेरि माओवादी त हामीलाई भन्दो रहेछ, फेरि विश्वास त हामीलाई गर्दो रहेछ कि एक ढङ्गले हेऱ्यो भने यिनी हुन्, यिनको कारणले हामी यिनलाई हिजो आफ्नो कुन्ठीमा सुताएको हो, आफ्नो ओछ्यानमा सुताएको हो तिनीहरू कहाँ गए भन्ने पर्या रहेछ। अहिले गुनासो सबभन्दा बढी यो जनतासँग रूपान्तरण अभियानको बेला सबभन्दा बढी गुनासो हामीसँग गरे के, जो गुनासो त्यहाँका स्थानीयसँग पहिल्यै गरेको भए त मलाई लाग्छ त्यहाँ अलि फरक हुन सक्थ्यो नि, तिनीहरू पनि लाग्थ्यो होला नि, तिनलाई मतलबै गरे आउँदो रहन्छ। त्यसैले यो हिसाबले हेर्दाखेरि मैले भनेको यो धरातल यहाँ ल्याएर कहाँ जोडेको भन्नुहुन्छ भने यो जुन जनतासँग, आन्दोलनसँग, रगतसँग र जनताको पसिनासँगको सम्बन्ध र साँझ बिहानको भात भान्सासँगको सम्बन्ध जुन थियो, त्यो सम्बन्ध भएका कार्यकर्ताको पङ्क्ति माथि आएर रोकियो, त्यो माथि आएर अट्कियो। यहीँ सिंहदरबार, यहीँ काठमाडौँमा अनि गाउँका सदरमुकाम, जिल्लाका सदरमुकामहरू मात्रै अड्डियो, जसले गर्दाखेरि हाम्रो पार्टी कमजोर भएको जस्तो देखिएको। अब हामी गाउँ जाने सुरुवात गरिसक्यौँ। हाम्रो स्थायी समिति बैठक हुने भइरहेको होला, त्यहाँ भने हामीले फेरि अघि अस्ति वडामा पठाउनु, अब पालिकामा पठाइदिनुहोस् हामी सबैलाई, अब पालिका बनाउने हामीले भनेको छौँ हामी पार्टी नेतृत्वलाई। अस्ति वडा पठाउनु भयो, त्यसबाट एउटा सिनारी आएको छ। अब पालिका जान्छौँ। पालिका जाने भनेको 9वटा वडा 15वटा वडा जति छन् ती वडा हामी अब हेर्छौँ भनेर भनेका छौँ।
त्यो पुरानै अवस्थामा भनेको जनताको आकर्षण फेरि पार्टीमा फर्किन्छ र फेरि हामी 64 सालकै जस्तो हुन सक्छौँ भन्ने तपाईँलाई आश लाग्छ?
मलाई त आशा अब यसलाई पुरानै अवस्थामा पार्टीलाई एउटा शक्तिशाली पार्टी र हाम्रो विकल्प बनाउन सक्छौँ भन्ने छ। त्यो दुईवटा कुरा छ। एउटा त हामीले जुन परिवर्तन गऱ्यौँ ती एजेन्डामाथि अहिले ठुलो हमला भइरहेको छ है, ठुलो हमला देशभित्र र बाहिरबाट प्रतिक्रियावादीहरूले, प्रतिगामीहरूले हमला गरिरहेका छन्। किनकि प्रत्येक जनताले पनि के अनुभूत गर्छ भनेपछि जनता त न्यायाधीश हो, उसले अनुभूत के गर्छ भने जसले जन्माएको हो त्यसको बच्चा, त्यो सन्तानको रक्षा त्यसले मात्रै गर्न सक्छ भन्ने हुन्छ। त्यसले जनताले हिजो जे जे भयो अहिले जनताले यसको रक्षा गर्ने माओवादीले नै हो भन्ने परेको छ। किनकि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको मूल जननी माओवादी भएको हुनाले त्यसको रक्षा पनि माओवादीबाटै हुन्छ भन्ने जनतालाई परेको छ। अर्को कुरा हाम्रो अहिले सरकारमा गइसकेपछि जुन कमिटमेन्टका साथ प्रतिकूल अवस्था छ अहिले त, फेरि यो सहज अवस्था होइन। फेरि जनताले पनि धेरै गुनासो गर्नु पनि हुँदैन, किनकि कमजोर बनाउने अनि तैँले यति धेरै गर भनेर त हुँदैन नि। हामीलाई अहिले कमजोर त भएका छौँ होइन। 120 सिटको पार्टी, 122 सिटको पार्टी भनौँ न, 32 सिटमा ल्याउने अनि जनताले, त्यही जनताले तँले किन गर्नुहोस् भनी पनि भन्नु भएन होइन।
32 सिट।
जनताले पनि त्यो अहिले गर्नु हुँदैन। बरु जनताले के भने हामी हिजो संविधान बनाउने प्रक्रियामा थियौँ, त्यसमा पनि जनतालाई अधिकार शक्तिशाली बनाउने सन्दर्भ त सबभन्दा बढी हामी त खरो भयौँ त। हामी नलागेको भए आज यो जनता शक्तिशाली हुने संविधान बन्थ्यो। आज त्यही जनता शक्तिशाली बनाउने संविधान हामी लागेर भयो। आज हामी कमजोर भएको हुनाले फेरि जनतालाई कमजोर बनाउनलाई फेरि लागेका देखिन्छ नि। उनै तत्त्वहरू जसले हिजो जनतालाई अधिकार सम्पन्न बनाउन खोज्न चाहँदैन थिए, तिनै तत्त्व तिनै प्रविधिहरू त फेरि यो पल्टाउने कि यो पिलर फाल्ने कि यो पिलर फाल्ने कि भनेर लागेकै छन् नि। कोहीले सङ्घीयता यो बाख्राको टाउकोमा भैँसीको सिङ भयो भन्छ, कसैले धर्मनिरपेक्षता यो भएन भन्छ। किन मुलुकलाई एकताबद्ध गर्ने प्रणाली भने कतै नराम्रो हुन्छ, एकताबद्ध गर्ने प्रणाली हो सङ्घीय धर्मनिरपेक्षता भनेको। त्यसलाई कमजोर हो भन्छ, कसैले यो गणतन्त्र के अरे सङ्घीयता भएन भन्छ। जनता काठमाडौँ धाइराख्नुपर्ने, काठमाडौँमा चाकरी गर्न आउनुपर्ने, आउँदाखेरि मह ल्याइदिनु पर्ने, घिउ ल्याइदिनु पर्ने, लोकल कुखुरा ल्याइदिनु पर्ने, राडी पाखी ल्याइदिनु पर्ने जनतालाई अहिले त्यो तबाह त छैन त, होइन? कम्तीमा जे काम आफूले प्रदेश प्रदेशबाट गर्न सक्ने आधार तयार भएको छ भनेपछि यसलाई यो भएन ठिक भन्दै लागिरहेका छन् भने हामीले सोध्नुपर्छ कि अब माओवादीले, जनताले सोध्नुपर्छ, माओवादीले ल्याएका उपलब्धिहरू माओवादी कमजोर भएको हुनाले जनताका उपलब्धिहरू फालिदिन, हाम्रा अधिकारहरू कमजोर बनाउन खोजेका छन् भन्ने कुरा जनताले बुझ्नु पर्यो। त्यसले गर्दा त्यो जनताले बुझ्छन्, हामी बुझाउन थाल्दैछौँ। अहिले 4 महिने जनतासँग विशेष रूपान्तरण अभियान चलायौँ। अब हामी तराई मधेसमा 15 दिने तराई मधेस जागरण अभियान चैत्र 25, चैत्र 20 के अरे चैत्र 15 गतेदेखि चलाउँछौँ। त्यसपछि फेरि हिमाल पहाड तराई मधेस राष्ट्रिय अभियान, राष्ट्रिय एकता अभियान हामी वैशाख 15 गतेदेखि चलाउँछौँ। र देशलाई, देशभरि जनताको बिचमा एउटा जागरण, हाम्रा कमी कमजोरी पनि भन्छौँ, जनतासँग पनि हाम्रा गुनासा छन्। हामीले गर्दा गर्दै किन यी जाली फटा यी क्षुद्रहरूलाई रोज्ने भने के होइन। अहिले म मेरो जिल्ला बाँकेमा अनुभूत गर्छु कि हेर्नुहोस्, जो मान्छे जनताले जितेर पठाए तिनको कामै केही छैन। हेर्नुहोस्, एउटा आउँछ र राजा चाहियो भन्छ, अर्को कता हराछ, अर्को कता हराछ भन्ने खालको स्थिति पैदा भयो नि। भने यो त देशभरि यस्तै यस्तै भइरहेछ। ज्ञानेन्द्र शाहीलाई तपाईँले जुम्ला के गर्न पठाएको जनताले? ए संसदभित्र लडाकु गर्ने, बवाल गर्ने, गाली गलोच गर्ने भनी पठाएको त होइन नि। संसद बाहिर जुम्लाको विकास समृद्धिको लागि हामीलाई राज्यको मूल धारमा लिए भनेर पठाएको हो नि। कुनै मर्या बाजे बाजे बजाउँदा ल्याइदियो भने पठाएको छैन के। भनेपछि यो स्थिति हुँदाखेरि यो कुरा जनतालाई बुझ्छु। त्यसरी जनताले हामी पुरानो ठाउँमा फर्किन्छौँ, फर्किनै पर्छ।
एउटा हाम्रो कुराकानीको क्रममा छुटेको, यहाँ खेलकुद मन्त्री पनि हुनुभयो, त्योभन्दा पहिला जनसरकारको उपप्रमुख र पछि राज्य सत्ताको खेलकुद मन्त्री, त्यस अनुभूति अलिकति बताउनुहोस् न।
मलाई हेर्नु सबैभन्दा राम्रो सम्मानित भएको, राम्रो भएको अनुभूति जनसरकार प्रमुख भएको बेला भएको थियो। म तपाईँलाई भनौँ, जनसरकारको उपप्रमुख हुनुहुन्थ्यो, के अरे प्रमुख हुनुहुन्थ्यो पूर्ण घरती, अहिले प्रतिनिधि सभामा हुनुहुन्छ रुकुम, पूर्वी रुकुमबाट। म उपप्रमुख थिएँ। त्यति बेला जनताका हामीलाई अलग्गै सम्मान, माया, ममता र हामी जनतासँग थियौँ। म यहाँ आउने बेला जनताबाट अलिक टाढा भएको जस्तो के, बडो औपचारिक, कुनै घेराबन्दी जस्तो। अझ भन्दा पनि एक ढङ्गले हेऱ्यो भने त सेना प्रहरीको तारबारभित्र पुरै औपचारिक जीवन अपनाउनु पर्ने अवस्थातिर भएको अनुभूति मैले गरेँ। त्यसैले म सांसद भएको बेला, मन्त्री भएको बेलाभन्दा अझ बढी स्वतन्त्र जनता बिचमा गएको छु, बसेको छु। मेरो सोसल मिडियामा हेर्नुहुन्छ भने म कति जनता गएको छु भन्ने पनि देख्नुहुन्छ त्यति बेला, होइन? म जनताको बिचमा रमाउने, जनताको काममा रमाउने मान्छे। जब मन्त्री भयो म बडो औपचारिक, किनकि यता जानुहुन्न हजुर, यता जानुहुन्न हजुर भन्छ, त्यहाँ प्रोटोकल हुन्छ, सेक्युरिटी प्रोटोकल हुन्छ, मान्नुपर्छ नि कानुन, होइन, मान्नुपर्छ त्यो खालको स्थिति। त्यसैले हामीले यो जुन औपचारिकता छ, यो औपचारिकतालाई अनौपचारिकता कसरी बनाउने भन्ने हुन्छ। हामी माओवादी मुभमेन्टबाट आएका फेरि बढी हामी अनौपचारिक मानिसहरू हो, हामी जनतासँगै बढीभन्दा बढी हेरेको र यो देशलाई, यो देशका जनताको जीवनस्तरलाई, यो देशको भूगोललाई यदि कसैले सबभन्दा बढी बुझाएको छ भने त्यो माओवादीभन्दा कसैले बुझाएको छैन। किनकि हामी प्रत्येक खोज, ओढाल, पाखा, पखेरा, घुम्ती, मोड, जङ्गल, हामी त प्रत्येक कुना कुना पसेका छौँ के। गाउँ, बस्ती, सहर, कहाँ हामी नगएको ठाउँ कहीँ पनि छैन। हेर्नुहोस्, कहीँ छैन के माओवादी नपुगेको ठाउँ। अहिले त्यो बिर्सिने भयो, कतै बिर्सिन्छौँ कि भन्ने त्रास छ। किनकि त्यहाँ के गर्नुपर्छ, हिजै सपना देख्थ्यौँ, कुनै जङ्गलमा राम्रो जङ्गल मतलब ओढाल देख्यो भने यसलाई यस्तो बनाउनु पर्छ है हाम्रो व्यवस्थामा। कुनै राम्रो झरना देख्दाखेरि हामी यो झरनालाई भोलि यो बनाउनु पर्छ भनेर भन्थ्यौँ। त्यसले त्यो कतै बिर्सिन्छौँ कि भन्ने छ, त्यसलाई फेरि अब हामी पुनर्जागृत गर्ने हो, त्यो दिशातिर छ मुलुक। यस्तो
हुन्छ, हामीले खास गरी पुरानो कुराहरूमा अलिकति बढी जोड दियौँ र आजको कुराकानीमा समय दिनुभयो व्यस्त समयका बावजुद। यतिन्जेल मैले केही कुरा सोध्नुपर्ने र यहाँलाई भन्नुपर्ने यतिन्जेलको कुराकानीमा केही छुटेको, बोल्न मन लागेको केही छ?
होइन, खासै अब धेरै कुरा तपाईँसँग अन्तरङ्ग भयो। माओवादी जनयुद्ध आजको समाजलाई यो तहमा ल्याउनको लागि सबैभन्दा ठुलो योगदान गरेको आन्दोलन हो। अब यो आन्दोलनप्रति केही तत्त्व र प्रवृत्तिहरू असाध्यै पूर्वाग्रही भएका छन्। यो जनताको आन्दोलन थियो, यो अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, शोषणका विरुद्धमा राज्यले हजारौँ वर्षदेखि गरिएको विभेदका विरुद्धको एउटा विद्रोह थियो। त्यो विद्रोहले नै आज सबैलाई सम्मानित ठाउँमा पुर्याएको छ। राज्यको सबै तहमा आज कुनै दलित तल सडकको टाठो बाटोदेखि लिएर राज्य सत्ताको माथिल्लो तहसम्म पुगेको छ भने त्यही आन्दोलनको उपज हो। जनजातिको छोरा त्यो तहमा पुगेको छ भने त्यही आन्दोलनको उपलब्धि हो। महिलाहरू आज 33% र स्थानीय तहहरूमा पनि वडादेखि माथिसम्म जुन तहमा पुगेको छ त्यही आन्दोलनको परिणाम हो। सेना प्रहरीभित्र आज विभिन्न आधारभूत वर्गको जुन सहभागिता भइरहेको छ त्यो त्यही आन्दोलनको परिणाम हो। त्यसैले यो आन्दोलन एउटा महान आन्दोलन हो। आज केही मानिसहरू एउटा त त्यो आन्दोलनको मर्म, भावना र त्यो आन्दोलन किन भएको होला भनेर बुझ्दै नबुझेकाहरूले यो आन्दोलनको विरोध गरिरहेका छन् र के पार्न खोज्दैछन् भने यो आन्दोलनप्रति एउटा नकारात्मक धारणा राख्न खोज्दैछन्। त्यो आन्दोलन एउटा त्याग र बलिदानको पूर्ण र एउटा समर्पणको आन्दोलन हो। संसारमा जति पनि ठुला परिवर्तनहरू हुन्छन् त्यो रूपको बलिदान, त्यो रूपको त्याग हुन्छ, तर कुन जेनेरेसनले गर्ने भन्ने हुन्छ। म त भन्छु प्रचण्डको जेनेरेसनले त्यसको नेतृत्व गर्यो, अगुवाई गर्यो र हाम्रो जेनेरेसन जो अहिले हामी 40 45 50 एभरेजको जुन जेनेरेसनका मान्छे हौँ, हामी सबै होमियौँ। हाम्रो हाम्रो पढाइ, हाम्रो जागिर, हाम्रा सबै व्यक्तिगत जीवन छोडेर हामी हिँड्यौँ र आजको यो परिवर्तन भएको छ। त्यसैले एउटा जेनेरेसनले त्याग समर्पण गर्नुपर्ने हुन्छ। अब आजको जेनेरेसनको लागि यो प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्ने र विगतको मुभमेन्टलाई, आन्दोलनलाई, हाम्रा तमाम आन्दोलनहरू, परिवर्तनका आन्दोलनलाई गर्व गर्ने र जसले त्यसको नेतृत्व गर्यो त्यसलाई सम्मान गर्ने सोचका साथ अगाडि बढ्ने सोचको साथ जानुपर्छ भन्ने मलाई लाग्छ। आज जे एउटा वितण्डताको वातावरण, अराजकताको वातावरण, उद्दण्डताको वातावरण, गाली गलौजको वातावरण सृष्टि गर्न जुन खोजिराखेको छ जबरजस्त, यसले मुलुकलाई सकारात्मकतातिर नकारात्मकताको चेत बढी दिने कोसिस भइरहेछ। यस सन्दर्भमा अलि सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। यति नै।
हुन्छ, अत्यन्त व्यस्त समयका बावजुद हामीसँग आएर यतिन्जेल कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो त मेरो जीवनका समग्र राजनीतिक अनुभवहरूको बारेमा संक्षेपमा भए पनि यो जुन कुरा राख्ने अवसर दिनुभयो यसको लागि म यहाँहरूलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो महेश्वरजंग गहतराज अथक, पूर्व खेलकुद मन्त्री र नेकपा माओवादी केन्द्रको स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ र सुरुदेखि नै माओवादी आन्दोलनमा लागेर जनसरकारको उपप्रमुख रुकुममा त्यतिखेर रहेका कुराहरूदेखि लिएर माओवादी आन्दोलनका विविध पक्ष र पाटोका विषयमा उहाँसँग हामीले यो कुराकानी गरेका थियौँ। उहाँसँगको यो कुराकानी सँगसँगै आजका लागि भने हामी हामी एभरेस्ट बहसबाट बिदा हुन्छौँ। फेरि अर्को प्रसङ्गमा अझै पनि उहाँसँग पार्टी जीवनका कुराहरू अन्य सन्दर्भमा फेरि पनि अर्को बहस लिएर आउनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्ते।